यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमः। त भक्त सज्जन, आजको श्री स्वस्थानी व्रत कथामा हामी दोस्रो अध्यायको कथालाई श्रवण गर्नेछौँ। अथ द्वितीय अध्याय। ओम श्री गुरवे नमः। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसिकन ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीरहरू उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनिकन घुम्दा ब्रह्मा बसेको स्थानमा पुगिकन कमलको डाँठ समातेर माथि गइकन हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरिसकेपछिबाट योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु हवस् भने र उनले ब्रह्माको कष्ट बुझिकन विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु कैटभलाई देखिकन तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि भगवान विष्णुले ती हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधु कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेमा वर हामीसँग माग। दैत्यहरूको त्यस्तो किसिमको अभिमान पूर्ण कुरा सुनिकन भगवान विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि भगवान विष्णु श्रीहरि उनै नारायण भगवानले अरू वर के मागु, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनिकन मधु कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ लौ लौ तनी अब के गर्ने भनिकन विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुराहरू सुनिकन भगवान विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे।
तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार कुन भने प्रथम त भूर्लोक, अर्को रहेको छ भुवर्लोक र तेस्रो नम्बरमा स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। यी माथिका र तलतिरका प्रथम रहेको छ अतल, दोस्रोमा रहेको छ वितल, तेस्रोमा सुतल, चारौँ नम्बरमा तलातल, पाँचौँमा महातल, छैटौँ नम्बरमा रसातल, सातौँमा पाताल। यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने प्रथम रहेको छ जम्बुद्वीप, दोस्रोमा रहेको छ प्लोक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप। त्यसपछि सात समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधि मण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निन्द्र नाम गरेका राजा राज्य गर्दछन्। प्लोक्ष द्वीपमा इक्षु र सोध समुद्रले वेष्टित छ। त्यहाँ इदमजिह्व राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्दछन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वितिहोत्रा राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकिकन अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने पहिलो रहेको छ सुमेरु पर्वत, गन्धमादन पर्वत, तीनौं अर्थात् तेस्रो नम्बरमा कैलाश नाम गरेको पर्वत, हिमालय पर्वत र त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रादक पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। जब दिव्य 12 हर्ष अर्थात् 12,000 वर्षसम्म कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मा, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, जे वर जे इच्छा छ वर माग भन्ने आज्ञा भएको सुनिकन ब्रह्माले अनेक उपचारले भगवान शिवजीको पूजा गरिकन स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरिकन आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई भगवान कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे। अब प्राणी सृष्टि गर्न द्वीप समुद्र पर्वत सृष्टि गरिसकेपछिबाट अन्य प्रकारका अब प्राणी पनि सृष्टि गर्न सकु, यही वर दिनुहोस् भगवान भनिकन बिन्ती अर्पण गरिसकेपछिबाट ब्रह्माजीको प्रार्थना र आग्रह बुझिकन महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनिकन वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरिकन प्राणी सृष्टि गर्न सुमेरु नाम गरेको पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक प्रकारका लोकहरू सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा हेमपुरी, निरिते कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथमा कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पन्छी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका प्रथम त अदिति, दिति, दोस्रोमा तेस्रोमा दनु, चौथोमा कारा, पाँचौमा घोरा, छैटौमा सिमिका, सातौमा क्रोधा, आठौमा प्राणा, नौमा बलिष्ठा, दशौमा विनता, 11औमा कपिला, 12औमा कद्रु र 13औमा मनु, यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। धनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहु जन्मियो। ल हेर्नुहोस्, राहु कहाँबाट जन्मिएको रहेछ है। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरीका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीव चेवा, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पन्छीहरू सृष्टि भएको देखिकन ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अब पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य नाम गरेका मुनिले भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवताहरू छन् र दिक्पाल कसरी भए त्यो जान्ने इच्छा छ, यो सुन्ने इच्छा छ। त्यति सुनिकन कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नृत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भइकन, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनिकन वरदान दिइकन अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरिकन तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखिकन अग्नि कोणको दिक्पाल बनाइकन शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यम नाम राखिकन दक्षिण दिशाको दिक्पाल बनाइकन यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गइकन त्यसै गरिकन तपस्या गरे, महादेव खुसी भई निऋति नाम राखिकन नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गइकन त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरुण नाम राखिकन पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गइकन त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनिकन माग्दा महादेवले तथास्तु भनिकन वरदान दिएर वायु नाम राखिकन वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गइकन त्यसै गरी तपस्या गरे। महादेव खुसी भइकन कुबेर नाम राखिकन उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भइकन विश्वकर्मा नाम राखिकन ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन भन्दाखेरि कुमारको यस्तो वचन सुनिकन अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीको विवाह भएको र सती देवी मर्दा उत्पात भएको, फेरि सती देवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जान्ने वार्ता जानेर प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णनं नाम द्वितीयो अध्याय। जय बोलो श्री स्वस्थानी परमेश्वरी माता को जय होस्, भगवान शिव शंकरको जय होस्। त भक्त सज्जन, अब हामीले पुष्पाञ्जलि लिनेछौँ, हजुरहरूले पनि लिन सक्नुहुन्छ। ओम उपनयतु मङ्गलम ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नौ नलिन दलनी वेक्षेण कृष्णम काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसंग। या कुन्दन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। जय बोलो श्री स्वस्थानी माता को जय होस्, जगदम्बा भगवती माता को जय होस्, सकल भक्तजनहरूको जय होस्। त भक्तवृन्द, अब हामी अर्को अध्यायमा पुनः भेट्नेछौँ। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय स्वस्थानी माता लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्।